बालेन्द्रले किन जवाफ दिँदैन भन्दाखेरि बालेन्द्रले आफूले डिसिजन गरेर उनी मेयर पनि भएका होइनन्, उनलाई अहिले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पनि उनले आफूले डिसिजन गरेर भएको होइन। र अब दुई तिहाई पनि आधारमा उनी चल्ने कुरामा चाहिँ तपाईँले हेर्नुभयो भने उनको डिसिजन अनुसार भएन। किनभने उनले के भनेको थियो भने विज्ञहरूलाई पनि मन्त्री बनाउँछु भन्थे, पार्टीले यति दबाब दियो, कहाँ हामी यहाँ यत्रो बल्ल बल्ल खरिएर बसेका छौँ, सुके के अरे जुका हुन्छ नि, रगत खान नपाएर लम्पट परेको जुका भएर बसेको मान्छेहरूलाई त रगत चुस्नु पऱ्यो अथवा कमाउनु पऱ्यो, सान देखाउनु पऱ्यो भने हामी सांसद नै हुन्छ भनेपछि त्यो अब खोस्टा भयो क्या तिनीहरूको, त्यो छ नि घोषणापत्र, घोषणापत्र पहिलो गाँसमै ढुङ्गा भए जस्तो खोस्टा हुने भयो। अनि झोक पनि चल्छ होला बालेन्द्रजीलाई। तर एउटा घटना चाहिँ मैले के देखेको छु, त्यही भएर तपाईँले हेर्नुभयो भने बालेन्द्रजी 13 गते भन्दा पनि 13 गते रामनवमी छुट्टी छ, 14 गते 15 गतेतिर हो कि जस्तो लाग्छ है मलाई। किनभने 12 गते उनीहरू 12 गते त्यहाँनिर शपथ ग्रहण गर्ने बित्तिकै केन्द्रीय कमिटीको बैठक गरेर निर्विरोध संसदीय दलको नेता भनेर पठायो भने त हो रातारात गरेर। त्यतिखेर रातारात गर्ने कुरा त अहिले नै गरेर पठाउँदै गरे भयो भने हाम्रो संसदीय दलको नेता है भनेर पठाइदियो भने राष्ट्रपतिलाई शपथ ग्रहण पछाडि लगत्तै राष्ट्रपतिले नियुक्त गरिहाल्छन्। त्यो पठाउने काम राष्ट्रपतिले माग्ला अनि म पठाउँला भनेर बसेर हुँदैन। राष्ट्रपतिले माग्ला, तपाईँको संसद दलको नेता को हो भनेर माग्यो, उ गएर बस्दियो भने त अनि 10-15 दिन एक महिना गइहाल्छ। त्यसो भएपछि के हुन्छ भनेदेखि आफैले पठाउनुपर्छ। यो 7 दिनको बिदा संसद सचिवालयले गर्यो, तर राजसपाले यो 7 दिनको बिदा नगरोस्। केन्द्रीय कमिटीको बैठक पहिले नै बोलाएर संसदीय दलको नेता बालेन्द्र शाहलाई बनायो भने 12 गतेभन्दा अगाडि अनि 13 गते शपथ ग्रहण गर्ने भन्ने कुरा हुन्छ, होइन भने त्यो कुरा तपाईँको लागू हुन सक्दैन। यो कुरा बुझ्नुहोस् होइन। अब त्यसो भए तर हाम्रो हर्क साम्पाङजीलाई धन्यवाद दिनुहोस्, उनीहरूले अब की बार बालेन सरकार भनेर भनिरहेको भए पनि है, अब की बार बालेन सरकार भनेर दिएको भए पनि थाहा छ नि यो कुरा त कसलाई भन्दाखेरि हर्क साम्पाङलाई। तर त्यही पनि उसले 3 पटकसम्म होइन बरु रवि नै भएको भए हुन्थ्यो। रवि किन हुनु पर्यो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने बोल्न सक्ने भएर मात्रै भनेको हो क्या, धेरै बोलिदिन्थे। म त बालेनसँग भेटेको छैन, तपाईँले पनि भेट्नु थाहा छैन, तर उसले त पटक पटक धेरै पटक भेटिसकेका छन्, धेरै पटक भेटेर नारी छामिसकेका छन् हर्क साम्पाङ। त्यसो भएपछि हर्क साम्पाङले जे भनेका होलान् उनको एङ्गलबाट ठिक होला, तर यहाँ त के हुन्छ, हर्क साम्पाङले भनेअनुसार त गर्दैन, यहाँ त जियो पोलिटिक्सले गर्ने हो। अमेरिकाले प्रधानमन्त्री बनाउने लिस्टमै साला राखेको छ। भारतले पनि के भन्छ भने मधेसी मुलुक एउटा भएपछि ठिक छ भन्ने छ। भारत अमेरिका चलाक छ क्या, कसलाई बनाउने भन्ने कुरामा भारतको सेन्टिमेन्ट लिएर बनाइदियो भने त भारत पनि खुस, नत्र भारत फेरि बिच्कियो भने बर्बाद हुन्छ। भारत मधेसी भनेपछि भारतलाई पनि ल एकपल्ट ट्राई गरौँ न भन्ने भएको छ। अमेरिका पनि उसलाई बनाउनु पाए अमेरिकन काउन्सिलको भनेर भन्ने सदस्य भन्ने भएको छ होइन, युथ काउन्सिलको सदस्य भनेर। त्यसो भएपछि अब बालेन्द्र चाहिँ बन्छन् होइन, बालेन्द्र बन्न चाहिँ बन्छन्, तर 13 गते हो कि 15 गते हो भन्ने कुरा चाहिँ अझै म चाहिँ ठ्याक्क मेरो अगाडि चाहिँ त्यो क्लियर नक्सा आइसकेको छैन।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा हो। अब यो सँगसँगै हर्कले जसरी रविको प्रसङ्ग उठाए, यसको अन्तर्य रवि बोल्छन्, बोलक्कड छन्, जवाब दिन्छन् भन्ने कुरा मात्रै हो कि यो भूराजनीतिक कुरालाई पनि उनले बुझेका हुन् भन्ने कुरा पनि जोडौँ न अलिकति।
होइन, भूराजनीतिक त अब रवि त कतै न कतैको छन्। रविलाई पहिले गृहमन्त्रीबाट एक महिनामा चैट गरिदिन्छ भने मैले तपाईँलाई भनेको चैट भइहाल्यो। रविको बसाइ बोलाइ हेराइ अझै पनि भारतलाई शङ्कास्पद लागिरहेछ क्या। यो रविले चाहिँ मलाई यो हुन्छ नि, रविले हेर्नुहोस् है त, त्यो मुद्दा मात्रै क्लियर पायो भने हामीलाई पनि टेर्न छोड्छ भन्ने कुरा भारतले मजाले बुझेको छ। मुद्दा मात्रै क्लियर हुनु, किन उसले थाहा पाइसकेको छ, उसले अस्ति साथीहरूलाई पोल सुनाइसकेको छ स्वर्णिम वाग्लेको बारेमा। यही स्वर्णिम वाग्लेले हतपत गरेर बालेन्द्रलाई ल्याए, नल्याए पनि हुन्थ्यो, हाम्रो बहुमत त्यसै आउने रहेछ, बेकारमा ल्याएर हेडेक बोकेको यो भने उसले चुनावभन्दा अगाडि भनिसकेको कुरा हो क्या। त्यसो भएपछि मौका पाउने बित्तिकै बाघ घाँस खाएर बस्दैन क्या, बाघ घाँस खाएर बस्दैन। 2/3 भएको पार्टीको अध्यक्ष संसारमा कहीँ प्रधानमन्त्री नभएको देख्नु भएको छ? सुन्नुहोस् न, 2/3 भएको संसदमा 2/3 ल्याएको पार्टीको अध्यक्ष प्रधानमन्त्री नभएको कुनै दुनियाँमा देख्नु भएको छ तपाईँले? कि काहीँ नभए जात्रा हाँडीगाउँ भन्नु खोज्नुभएको?
अब यहाँ त्यही हुने देखियो नि।
कसरी देखियो त? त्यही भएर त मैले भन्छु अहिलेसम्म आजसम्म हामीले के गर्यौँ भनेदेखि हर्क साम्पाङले उकासेको भए सर आइहाल्छ कि जामबन्दले थाहा छ नि, हनुमानलाई तिमी शक्ति छ, तिमी उड्न सक्छौ भनिदिएपछि ए हो र भनेर बल्ल शक्ति खट्ट उडेको थियो नि त। भनेपछि हर्क साम्पाङले जामबन्दको काम गर्दैछन्, कसको लागि? हनुमानको लागि उसले उडाउनु भनेको थिए, रविको लागि। तिमी आफै प्रधानमन्त्री हुने योग्य छौ, किन तिमी छोडिरहेको छौ भने हर्क साम्पाङले भनेको ठिकै हो कि क्या भनेर सनक्क भयो भने त ढ्याप्पै लिइहाल्छ नि फेरि। अनि त अनि के हुन्छ त भन्दा त हर्क साम्पाङले मैले भन्दै थिएँ नि भनेर अर्को स्ट्याटस हाल्लान्। किन जामबन्दको काम हनुमानलाई जुन तपाईँ उड्न सक्नुहुन्छ, तिमीसँग यो शक्ति छ भनेर जुन देखाएका थिए जामबन्दले, नत्र म त उड्नै सक्दिनँ विश्वासै थिएन नि त। अब विश्वासै भारतले पनि के गर्ला, अमेरिकामा पनि मुद्दा छ, के गरौँ कसो गरौँ, चिनमा पनि त्यति राम्रो छैन, शिशिर खनाललाई मात्रै पठाए, उसैले बरु यताउता चिनसँग दोस्ती गरेको छ, म त न यताको न उताको, ठिकै छ पहिले मेरो मुद्दा क्लियर होस् भनेर ऊ चाहिँ आफूलाई कमजोर ठानेर बसिरहेको मान्छेलाई च्वास्स च्वास्स भन्ने गीत छ नि एउटा त्यो के अरे, त्यस्तै गरेर उसले रविले कहाँ तपाईँ, मैले अघि भन्थेँ नि लगभग 2/3 संसद भएको मान्छेको सभापति, पार्टीको सभापति संसारमा काहीँ प्रधानमन्त्री नभएको घटना छ कतै? त्यस्तो खालको कुरा पनि जोड दियो भनेदेखि रविजीले संसदीय दलको नेताको रूपमा यसो टेस्ट गरेर हालिहाल्नु नि त, रविजी र बालेन्द्रजीले हाल्ने दुइटाले हाल्ने बित्तिकै रवि जितिहाल्छ नि त्यहाँ त। फेरि विजय मिश्रले झगडा लाउन आँट्यो भने नभन्नु है, मैले झगडा होइन त्यो, म त निर्वाचन अधिकृत भएर बसेको मान्छे भएकोले च्वास्स निवेदन हालिदिने बित्तिकै के हुन्छ त्यहाँ, कहाँ जान्छ कहाँ जान्छ। त्यसले संसदीय समिति, म त्यही भएर तपाईँलाई भन्छु, म अहिले ट्याक्ट यो प्रधानमन्त्री भनेर म फेसबुकको तरिकाले भन्दिनँ कि म के भन्छु भने संसदीय समितिको निर्वाचन समिति बनाएर त्यो निर्वाचन समितिले तोकेको म्याद हुन्छ नि, एक दिनभित्र, 24 घन्टाभित्र, 3 घन्टाभित्र, 5 घन्टाभित्र नोमिनेसन हाल्नु भने हुन्छ होला नि त, एक दिन कम्तीमा एक दिन म्याद राख्छ। अनि त्यो म्यादभित्र म्याद घडी हेरेर बस्छु म यहाँनिर, बालेन्द्रले मात्रै हाले कि नोमिनेसन टिक हुन्छ, 1 मिनट बाँकी रहँदा पनि हेरिराख्ने हो घडी, ए रविले हालेनन्, ए डिपी अर्यालले हालेनन्, किन मलाई थाहा छ स्वर्णिम वाग्लेले चाहिँ हाल्दैनन् है, त्यो भित्रको डिजाइन थाहा छ अलिअलि, त्यसरी सबै कुरा भन्नु हुँदैन। तर डिपी अर्यालले के भने मैले हालेँ भने मैले साइन गरेर म बाध्यतामा पर्छु भनेर डिपी अर्याललाई रविले तपाईँ नै हालिदिनु न, तपाईँ भएपछि 2 वर्ष पछाडि तपाईँसँग फिर्ता लिनु पनि मिल्यो मलाई, अहिले नै त फेरि मैले गरेँ भने त तपाईँ के फेरि म माथि खनिन्छन्। अब डिपी अर्याल एन्ड टिमले मलाई टेरेन भनेर उसले भन्नु सक्यो नि त। प्रजातान्त्रिक प्रक्रिया हो, प्रक्रियामा जानुभयो उठ्नुभयो, अब हेरौँ कसले जित्छ भने गोप्य मतदान हुन्छ, अनि तपाईँ फेरि मने त्यहाँ आउनुहोस् है यस्तो भएछ भनेर, यो होइन नहोला, किनभनेदेखि लट्ठी हान्ला अमेरिकाले डराउलान्, तर प्रक्रिया पुरा नभएसम्म रात रहे अग्राख पलाए भन्ने हुन्छ। यति भनेपछि मान्छे धेरै गाली गर्छ, तँलाई मतलब हाम्रो भनेर भन्छन्। मैले त बताइदिएको सिचुएसनहरू, तपाईँहरू बरु तँलाई मतलब भन्दा पनि यसो नगर है भनेर कति राम्रो कुरा गर्दैछ विजय मिश्रले, यसो चाहिँ नगर्नु है भनेर अलिक थर्काउनु पऱ्यो नि गएर डिपी अर्याललाई त, होइन र? अब उसलाई नथर्काएर हामीलाई थर्काउनु खोज्छन् मान्छेलाई, के भन्नु।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो सरकारीमा। अब उहाँहरू कसरी अगाडि जानुहुन्छ, प्रक्रियामा गइसकेपछि आउने दृश्यहरूमा फेरि हामी विमर्श गरि नै हाल्नेछौँ। यो एउटा पाटो भयो। अर्को पाटो नेपाली काङ्ग्रेसको पाटो छ। नेपाली काङ्ग्रेसको देउबा समूहले केन्द्रीय समितिको बैठक बोलायो। यता गगन र विश्वप्रकाशलाई कारवाही गरिएको हुनाले खबरै नगर्ने भन्ने खालको कुरा छ। काङ्ग्रेस कता जाँदैछ अब? यो घटनाबाट पनि काङ्ग्रेसले अहिलेको परिणामबाट पनि पाठ सिक्ने र एकताबद्ध हुने भन्दा पनि फेरि घरायसी कलह यथावतै अगाडि बढाउनेतिर काङ्ग्रेस गएको देखिन्छ। के भन्नुहुन्छ काङ्ग्रेसको यो स्थितिबारे?
काङ्ग्रेस रोचक छ, हेर्नु तपाईँले हेर्नु, काङ्ग्रेसले विशेष महाधिवेशनमा जे फुर्ती हाँकेर सर्वसाधारण काङ्ग्रेस नेता, जिल्ला स्तरीय नेताहरूलाई लटपटाएर विशेष महाधिवेशन बोलाएर जुन फुई हाँकेको थियो, 4 पटकभन्दा बढी सांसद हुन दिन्न भने त्यही भएर गएका थिए तिनीहरू। तर पाँचौँ पटक सांसद हुन सभापति आफै गगन थापा गइसकेपछि उनीहरू रुष्ट भए। अनि उनीहरूले आएका मध्ये 800 अहिले त हामी स्वीकार, हाम्रो त्यो हामी चाहिँ के भने सहमति गर्नको लागि गएको थियौँ, त्यसरी पार्टी सभापति बनाउनु गएको थियो। किन तिनीहरूले पार्टी सभापति कुनै पनि नोमिनेसनै उ भएर सबैलाई नोमिनेसन गरेकोलाई पनि नोमिनेसन फिर्ता लिन लगाएर सर्वसम्मति गरेका छैन क्या। त्यो पीडा त्यहाँभित्र मैले हेरेको छु, नोमिनेसन गरिसकेका मान्छेहरू तपाईँ आफै हेर्नुहोस् न, एउटा कुरा तपाईँ बताउनुहोस् त, विश्वप्रकाशले केमा नोमिनेसन गरेको थियो? महामन्त्रीमा गरेको थियो। अनि नोमिनेसन गरिसक्यो, नोमिनेसन म्याच सकिसक्यो, अब फेरि विश्वप्रकाशलाई उपाध्यक्षमा लगाएर कुन कहाँ नोमिनेसन गरेर कसरी राखिदियो भन्दाखेरि सबको पहिले फिर्ता लिन लगाएका छन् कानुन पुर्याउनको लागि, अनि फेरि आफ्नो मनले राखेछन्, किनभने भोटिङ गरेर मान्छे आउँदैनन् भोट हाल्न भनेर, अनि कम भोट देखिन्छ भनेर त्यो गर्नै हुँदैन भनेर कुन चाहिँ वकिलले सिक्यो, बाटा वकिल देखिन्छ तिनीहरूका।
अनि त्यसो भए सिकाइदियो त्यो भयो। त्यसले गर्दाखेरि अहिले शेरबहादुर देउबा होइन कि त्यो हाम्रो पूर्णबहादुर खड्काको नेतृत्वमा जुन छ नि, हो उनले आह्वान गरेर बोलायो भने साँच्चीकै भन्नु अस्ति जति आएका थिए नि त्योभन्दा बढी आउँछन् अब काङ्ग्रेसको मान्छेहरू। गगन, मैले तपाईँलाई के भन्नु, गगन थापालाई जुन ड्युटी अमेरिकाले दिएको थियो ऊ पुरा, ऊ त खुसी छ गगन थापा त। अब जनतालाई के अरे कार्यकर्ता झुक्याउनलाई यसो राजीनामा दिएको छ, टोपेले छ, त्यो सबैले फिर्ता लिनु भनिहाल्छ नि। त्यो त मैले तपाईँलाई पहिले भनेको थिएँ, यो चाहिँ के हो भने भाँडाकुटी खेले जस्तो भनेकै थिएँ, आखिर भाँडाकुटी खेलेकै जस्तो रहेछ। मेरो तर्क के हो भनेदेखि गगन थापालाई विकिलिक्सले आउट गरेको डकुमेन्ट अमेरिकाको मैले हेरिसकेदेखि नै म शङ्कास्पद रूपमा हेर्छु गगन थापालाई। गगन थापाले त्यो विकिलिक्सको चिठी हेरिसकेपछि प्रकाशमान सिंहको श्रीमतीलाई पनि यसले हराउँछ भनेर सोचिरहेको थिएँ। नभने उसको वार्डको भोट हेरेँ काङ्ग्रेसको कति, बालेन कति, बालेनको बढी भोट देखेँ उसको वार्डको, अरू त मलाई मतलब उसले अरू ठेक्का पनि लिनु सक्दैन। हुन त महामन्त्री भयो देशकै ठेक्का लिनुपर्ने हो, तर त्यो महामन्त्री पनि त्यत्तिकै बनाएर राखिदियो भने एउटा आफ्नो वार्ड चाहिँ जहाँ जन्मेको हुर्केको जहाँ गुच्चा खेलेको त्यहाँ वार्डमा चाहिँ उसले काङ्ग्रेसलाई कति भोट दिन्छ भनेर हेरेको, बालेन्द्रको भोट बढी छ, प्रकाशमान सिंहको श्रीमतीको भोट कम छ। मैले यहाँ पनि यसले खेलो है, अब यो के अरे अमेरिकाको डिजाइनमा बालेन्द्रलाई मेयर बनाउने भयो भनेको ट्याक्कसँग पछि संसदको चुनाव भयो, राजसभाले फेरि उसलाई के गरेर छोडिदियो, अनि त्यहाँ पनि खेलेर आयो। हेर्नुहोस् है, बालेन्द्रहरूले सबले बालेन्द्रले अहिलेसम्म र के अरे गगनलाई गाली गरेको छैन। ल एउटा पनि देखाइदिनुहोस् गाली गरेको कुनै घटना काहीँ काहीँ गरेको छैन। हेर्नुहोस्, अब त्यसो भएपछि अब बालेन्द्रलाई प्रधानमन्त्री बनाउनको लागि हो भने हामीले अब बालेन्द्रलाई प्रधानमन्त्री बनाउँछौँ। भारतको चोइसमा बालेन्द्र भयो, तिम्रो पनि त्यो हाम्रो विरोधी प्रो अमेरिकनभन्दा बाहिरको मान्छेहरू होइन, प्रो अमेरिकनहरूलाई बढी टिकट देऊ, यसो एक दुईवटा देखाउनु हुन्छ, बुथ क्याप्चर गर्छ नि हामी कहिलेकाहीँ। बुथ क्याप्चर गर्दाखेरि के हुन्छ भने ए सबै भोट नहाल है, एक दुईवटा भोट विपक्षीलाई हाल्दैन त थाहा पाउँछ फेरि क्याप्चर भएको भन्ने हुन्छ के। त्यस्तै र क्याप्चर चाहिँ अमेरिकाले काङ्ग्रेस क्याप्चर गरेर गगनलाई प्रधानमन्त्री के अरे पार्टी सभापति बनायो। तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भनेर कुद्नुहोस्, मान्छेलाई अल्मलाइराख्नुहोस्। अनि त्यसले गर्दा के हुन्छ भनेदेखि तर प्रो अमेरिकनहरूलाई बढी टिकट दिनुहोस् भनेर काठमाडौँको एक नम्बरमा जसलाई टिकट दियो प्रकाशमानलाई नदिएर सुरुमा त त्यही के अरे उसलाई एउटा महिला छ नि अहिले त्यो त्यहाँ ब्यानर लिएर बसिरहेको देख्छु तिनकुनेतिर के अरे माइती घरतिर, रक्षा बमलाई काङ्ग्रेसले टिकट दिन आँटेको थियो। गगन थापाको पहिलो चोइस भनेको थियो अमेरिकन चोइस, अर्को उसको आफ्नो क्षेत्रमा जसलाई उठाए पनि अमेरिकनसँग नजिक भएको, हामी त सबै बायोडाटा राख्छ नि मान्छेको त। हेर्नुहोस् है कुनै न कुनै लिङ्कबाट हेर्दाखेरि अनिखेर सब ल्याएर हालेर के गरिदियो भनेदेखि काङ्ग्रेसको देउबाको कत्लेआम गरे क्या, देउबालाई टिकट नदिएर। देउबालाई टिकट दिएर जितेर आयो भने ऊ थोरै वनमन्त्री बन्न आउने हो र भनेदेखि भने हेर्नु कस्तो व्यङ्ग्य गरे। भरे आफै यहाँ बढाएर के भनेदेखि नि भारतले पनि भारतको तेस्रो भन्ने मैले तराईतिरको मैले कुरा भारतीयहरूसँग बुझ्दा के भनेको थिएँ भने उनीहरूको पहिलो चोइस बालेन्द्र शाह, दोस्रो चोइस मधेस केन्द्रित दलका मान्छेहरू, तेस्रो चोइस मात्रै गगन थापा भनिदिइसकेपछि मेरो पाला पनि विक्रम टेम्पू भन्न थालिहाले। आखिर विक्रम टेम्पू नै हो, प्रमाणित गरिदिन सक्छु। विक्रम टेम्पू यहाँ कति वर्ष चलेपछि फर्काइदिए, 20 वर्ष चल्यो होला यहाँ विक्रम टेम्पू, अनि धेरै वर्ष चलाउँदैन नियम बनाएर लगे। काङ्ग्रेसले पनि नियम बनाउँदा यदि भन्नु काङ्ग्रेसको मृगरूपी काङ्ग्रेसको कस्तुरी रहेको विश्वप्रकाशले बनाएको 1 2 4 नीतिमा 4 पटक सांसद भइसक्यो नपाउने, 4 पटक भनेपछि 4 पटक सांसद भइसकेकोलाई त्यो उनीहरूले विक्रम टेम्पू नै सोचेको थियो विश्वप्रकाशले। तर के गर्नु बुझेन, आँ गर्दा अलङ्कार बुझ्नुपर्ने हो नि त्यो गगन थापाले। उसले त के गर्यो भनेदेखि एकजना सोधे तपाईँलाई कसरी केही स्वार्थ बिना कसरी विश्वप्रकाश सहयोग गरिरहेको छन् भन्दाखेरि हाँसेर हो त्यो चाहिँ मलाई पनि अचम्म लागेको छ भनेर, त्यो चाहिँ मलाई पनि अचम्म लागेको छ, मलाई किन यसरी साथ दिइरहनु भएको छ, त्यो चाहिँ म चाहिँ छक्क परेको छु भनेर भने। तर गगन थापालाई अमेरिकाले हली बनाएर प्रयोग गरेको त काङ्ग्रेसका राष्ट्रवादीहरूले बुझ्नु पऱ्यो नि त। त्यसो भएकोले मैले के गरेको भने तपाईँलाई हेर्नु भने गगन थापालाई माइनस गर्नलाई यसपालि राजीनामा स्वीकृति नगऱ्यो भने, विश्वप्रकाशलाई सभापति कार्यवाहक सभापति नबनायो भने शेरबहादुर देउबाको नेतृत्वमा भन्दा पनि पूर्णबहादुरको नेतृत्वमा हुने कमिटीमा त्यहाँका धेरै मान्छेहरू जान्छन्, धेरै मान्छेहरू देशभरिको हुन्छ। र मैले हेरेको मुद्दा जुन सर्वोच्चमा छ त्यो मुद्दा लास्टमा गएर जित्ने भनेको फेरि देउबा ग्रुपले नै हो। अब यसमा तर अब तपाईँले के होला भन्ने कुरा हुन्छ, दुइटाले मुद्दा लडिरहेछन्, अदालतको कुरा मैले बहस गर्न मिल्दैन, अदालतमा मुद्दाको नौसिङ हुन्छ भन्छन्। त्यसैले गर्दाखेरि प्यारलेल रूपमा यिनीहरू अगाडि बढ्यो भनेदेखि राजीनामा स्वीकृति गर्नलाई केन्द्रीय कमिटीको मान्छेहरूलाई यिनीहरूको के अरे विश्वप्रकाशहरूलाई बाध्य हुन्छ, नत्र त छाडा साँडा जस्तो भयो क्या यिनीहरू। विशेष महाधिवेशन गर्ने बित्तिकै टिकट बाँड्दादेखि नै गगन थापा छाडा छाडा जस्तो भएको थिए। तर अब त्यो अहिले झन् बौलाकै होला नि बिचरा, किनभने यता पनि हारेछ उता पनि हारेछ। विजय मिश्रले विक्रम टेम्पू भने कतिपल्ट भइसक्यो, यसो हेरेर म विक्रम टेम्पू के हो कि क्या भनेर सोच्दो होला बिचराले होइन। तर मेरो एउटा सुझाव के त्यो मैले के भने दरबार हत्याकाण्ड पछाडि त्यतिखेर प्रज्वल शमशेर राणा प्रधान सेनापति थिए नि त, उनलाई राजदूत बनाएर पठाएको थियो क्या, सायद चाइनाको राजदूत बनाएर पठाएको थियो होला। पछि उनी अमेरिका गए है। म तपाईँलाई त्यस्तै काङ्ग्रेसको अहिले बेहाल भयो, त्यसै दरबार हत्याकाण्ड भएपछि प्रधान सेनापतिलाई राजदूत बनाएर पठाए। काङ्ग्रेसको अहिले बेहाल भएपछि बालेन्द्रजीलाई मलाई अनुरोध छ कि तपाईँलाई मेरोमा चाहिँ तनहुँले सहयोग गरेकोले एकपटक तपाईँले बोलाएर सोध्नुहोस् गगनजीलाई, ए गगनजी अमेरिकाको राजदूत भएर जाने हो भनेर सोध्नुहोस्। अमेरिकाले त स्वीकृत गरिहाल्छ, चाइनाले त गर्दैन, त्यो पनि अमेरिकाले स्वीकृत गर्छ। अब गगन थापा अमेरिकाको राजदूत भएर जाने, विमलेन्द्र निधि झाजी मार्फत छ नि अर्को, त्यहाँ मार्फत गएर भारतको राजदूत भएर जाने। एउटा भारतको राजदूत, एउटा अमेरिका। किन त फेरि अमेरिकाको नजिर पनि छ है। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि राजदूत बन्न गएको थिए। गगनजी तपाईँ प्रधानमन्त्री त भइसक्नु भएको छैन, तपाईँलाई के म सभापति हुँ भन्दा त्यो पनि के त भाँडाकुटी खेलेको जस्तो सभापति भनेर म भनिरहेको छु। त्यो भाँडाकुटी खेलेको सभापति भएर बसिराख्नुभन्दा त तपाईँ अमेरिकाको राजदूत भएर जानुभयो भने पछि फेरि फर्केर राजनीति गर्नुभयो भने प्रधानमन्त्री हुनुहोला। अनि यही पाराले हो भने तपाईँ भाँडाकुटी खेलेरै बसिराख्नुहुन्छ, तपाईँलाई 20 वर्ष त्यही भाँडाकुटी खेलेरै बसिराख भनेर गगन थापाले त्यही के अरे उसले बालेन्द्र शाहले तपाईँलाई तीन थर्काइदिन्छ। यो चाहिँ तपाईँले विचार गर्नु होला, किनभने तपाईँप्रति अमेरिका सदा सहायता देखायो तर तपाईँलाई लभ चाहिँ गरेन क्या, माया गरेन अमेरिकाले भन्ने कुरा यो ग्यारेन्टी हो। यसपालिको जुन रिजल्ट आएको छ नि, तपाईँलाई काङ्ग्रेसलाई ध्वस्त बनाउनु मात्रै प्रयोग गरेको रहेछ।
अब काङ्ग्रेस होइन डाक्टर साहब, यो तपाईँले भन्नुभयो धेरै कुरा, तर अझै पनि दर्शक श्रोतालाई कन्फ्युजन हुनसक्छ। जस्तो काङ्ग्रेसको देउवा पक्षले समानान्तर कमिटीको बैठक बोलाएको छ। यो अब यता गगनजी आफै सभापति हुँदै हुनुहुन्छ, उहाँको एउटा अधिवेशन विशेष अधिवेशनबाट बनेको एउटा टिम छँदैछ भनेपछि काङ्ग्रेस अब विभाजनतिर छ कि अर्को पार्टी बन्न लागेको हो? नेपाली काङ्ग्रेसभित्रको देउवा समूहको अर्को पार्टी बन्ने लागेको हो कि होइन? गगन विश्वप्रकाशहरूले चाहिँ आधिकारिकता नपाएर उनीहरूले अर्को पार्टी बनाउने स्थिति हो कि के हो त? यो समानान्तर अहिले आएर कमिटीका मिटिङ आयोजना गर्नुको अर्थ के?
एकले अर्कालाई स्वीकारेको छैन नि त, कानुनी प्रोसेस आफ्नो ठाउँ छ, त्यो पनि फैसला भइसकेको छैन होइन, कि त मुद्दै दर्ता नगरे एउटा कुरा आउँथ्यो होइन।
अब के काङ्ग्रेस अर्को पार्टी बन्छ कुनै न कुनै एउटा नयाँ पार्टी बन्नेतिर?
होइन, काङ्ग्रेस बन्दैन मुद्दामा उनीहरू किन प्यारल रूपमा अघि बढिरह्यो भने अदालत पनि दबाब हुन्छ नि त। अदालतलाई साइकोलोजी रूपमा दबाब दिनको लागि पनि उनीहरूले आफ्नो क्रियाकलाप जिल्ला लेभलसम्म बढाउनै पर्छ। किन यसपालि त टिकटको लागि लोभ लाग्यो, जो पनि गयो छिरे, टिकटको लोभले जो पनि छिरे गयो त। तपाईँले विनोद चौधरी जस्तोले टिकट लिए, विमल निधिले टिकट लिए, शेखर कोइरालाले टिकट लिए। अब यति भनेपछि उनीहरू त ग्रुपको त होइन नि त। तर टिकटको लोभले यस्तो गाउँघरको राजनीतिमा बचाइराखौँ भनेर गए। तर अब उनीहरू के गर्छन् फेरि अब गगनको टिकट लिनलाई अब जानेवाला छैनन् अब फेरि, किन अब यता त जाउँ भन्छन्, अब त फुर्सद भयो। त्यसले गर्दाखेरि अस्ति टिकट लिएका मध्ये संसदीय दलको नेता सुन्नुहोस् है, अब संसदीय दलको नेता पनि गगन थापाको ससुरालाई नराख्नको लागि, उसलाई हुन नदिनको लागि पनि काङ्ग्रेसको प्यारल रूपमा भएर त्यो सङ्गठनबाट एउटा भिन्दै संसदीय दलको नेता उठाउनुपर्छ। त्यो छ, त्यही भएर पनि सक्रिय हुनु पऱ्यो क्या, हाम्रो यो लबीको भनेर दिनु पऱ्यो नि संसदीय दलको नेता होइन।
ठिक छ डाक्टर साहब, यो
अनि दुईटामा कसले जित्छ भने थाहा पाएपछि कुन पार्टी चाहिँ दह्रो रहेछ भने थाहा हुन्छ नि त।
दर रहेछ भन्ने थाहा हुन्छ। अब यो संसद
दुईटामा चाहिँ देउवा ग्रुप पूर्णबहादुर खड्काले उठाएको संसद दलको नेता चाहे आफ्नै भाइलाई उठाउनु त्यो मतलब भएन होइन, अथवा अर्को त्यो कसैलाई उठाउनु, तर त्यहाँ संसदीय दलको नेता कुनै जेन्जीलाई उठाउनु, जेन्जी एकजना राई उठेर जितेको छ पूर्वतिरबाट, उसैलाई बोलाउनु बनाउनु पर्छ। म पनि त इलाम एकबाट जितेको जो छन् उहाँलाई नै संसद दलको नेता बनाइदिनु।
इलाम एकबाट जितेका छन् उनी,
एमालेको पनि त्यो के अरे हाम्रो सुभाष चन्द्र नेवाङको छोरा स्वाङ नेवाङलाई बनाइदिनु म भन्दैछु, हेर्नुहोस् है।
सुवाङ।
अनि एउटा हुन्छ नि चमत्कार हुन्छ जस्तो, त्यसो भएपछि यो बुढाखाडालाई अब काम छैन होइन। म पञ्चायतदेखि राजनीति गरेर आएको, म गगनको ससुरा भएर होइन भनेपछि ठिकै छ त।
अनि तपाईँ नै संसदको नेता भयो भने के चाहिँ लचरपटर लाउनुहुन्छ त? के चाहिँ गर्नुहुन्छ भन्नुहोस्, त्यो के भिजन छ गर्छु भनेर? यत्रो वर्ष त हुनुभयो। मलाई थाहा छ नुवाकोटको एउटा मान्छेले भन्थ्यो, एकजना भाइले बसमा भेटेको थिएँ, कहाँ गएर नुवाकोट भन्यो भने, अनि उसले मेरो इन्टरभ्यू हेरिराख्दो रहेछन् है। अनि मलाई के भने, हेर्नुहोस् हामी त यति पीडित छौँ नि, पीडित भने के भएर पीडित भयो भनेको, मेरो हजुरबाउले पनि त्यही अर्जुन नरसिंह केसीलाई भोट हालेको भन्नुहुन्थ्यो हजुरबाले, बाउले पनि जीवनभरि त्यसैलाई हाल्नुभयो, अब म बालिक भएँ, उम्मेदवार मेरो नाम छ, अब यसपालि पनि मैले त्यसैलाई भोट हाल्नुपर्ने स्थिति आएको छ, यसबाट कहिले मुक्ति पाइन्छ भनेर सोध्दै थियो नातिले। हजुरबाउले हालिरहेको छ, नातिले पनि हाल्नुपर्ने स्थिति भने मुक्ति कहिले पाइन्छ भनेको थियो। कहाँ समानुपातिक लगाएर समानुपातिक भोट हाल्न लगाएर मुक्ति दिँदै दियो त नाति केटाले मुक्ति पाएन, होइन पाएन नि त, मुक्ति पाएन। त्यो भनिसकेपछि लाज सरम त अर्जुन केसीसँग रहन्छ। अर्जुन केसी मलाई फोन गरेर बोलाउनु भयो चुनावभन्दा अगाडि, म त कसैले फोटो खिचेर हाल्दैन नि, डरले म जाँदा पनि गइनँ। अब गगन थापाले हालेको होइन भन्छन् भने, गगन थापाले मैले हालेको होइन भन्छ भने गगन थापाले अर्को कसैको नाम तुरुन्त आज भोलि संसद दलको नेता मेरो ससुरा होइन फलाना हुनुपर्छ भन्नु पऱ्यो। त्यही एकजना महिला दिनुभएको छ नि उताबाट के दैलेखबाट महिला हुन्छ नि सांसद,
वासना थापा।
वासना थापा होइन त, वासना थापालाई आखिर थापा थापा मिलिहाल्नुहुन्छ, वासना थापालाई संसद दलको नेता बनाउँछु भनेर तपाईँले घोषणा गर्नुहोस् त ल गगनजी, अनि बल्ल तपाईँलाई समर्थन नत्र आफ्नो ससुरा भयो भने होस् भन्नुहुन्छ नि, काम छैन तपाईँको। अब
ठिक छ डाक्टर साहब, यो एउटा काङ्ग्रेसभित्रको के हो स्थिति भन्ने पनि व्यापक रूपमा अहिले उठेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब परिस्थिति कसरी अगाडि जाने देख्नुहुन्छ नेपालको राजनीतिक परिस्थिति?
होइन, अब यस्तो हुन्छ, नयाँ नयाँ अनुहारहरूले राजनीतिक नियुक्ति पाउँछन्, 1000 राजनीतिक नियुक्तिको गोपी क्याच हुँदैछ, तर त्यसमध्ये केही मान्छे बस्छन्। जस्तो तपाईँले हेर्नुभयो भने बिचमा यो सरकार बन्ने बित्तिकै धेरै राजदूतहरूलाई निकाल्यो, तर चित्रलेखा यादवलाई राजदूतहरू फर्काएन अस्ट्रेलियाबाट, अरू पनि त्यो अर्को के अरे उसलाई पनि फर्काएन। किन फर्काएन त भन्दाखेरि त्यसभित्रको डिजाइन अर्कै रहेछ भन्ने देखियो। अहिले चित्रलेखा यादवको श्रीमानलाई कारवाही गर्ने भनेर उहाँलाई फेरि पार्टीबाट पठाएको छ, फेरि भोट चाहिँ घन्टीलाई हाल्न लाग्यो भनेर हेर्नु। चित्रलेखा यादव सांसद भएर के अरे राजदूत भएर काङ्ग्रेस कोटामा जानु, उहाँको श्रीमानले चाहिँ घन्टीमा भोट हाल्यो भनेर कारवाही गर्न सिफारिस गरेर पठाएको। म त अब त्यो चिन्छु नि त सबैलाई,
त्यही सिफारिसले उहाँको यथावत रहने स्थिति हुने सम्भावना भयो, फाइदा भयो।
झन् उसलाई फाइदा भयो त, हेर्नु फाइदा भयो त। अब त्यसो भएपछि के हुन्छ भने 1000 कतिले के अरे गएका छन् भने तिनीहरूले गाउँघरमा उनीहरूले कस्तो पोलिटिक्स खेले त? तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँहरू बब्लु गुप्तालाई भेट्नु होला। बब्लु गुप्ता चित्रलेखा यादवको यहाँको घरमा बसेर पढेको। हेर्नुहोस् अब राजनीति कहाँ हुन्छ भन्नुहोस् त, राजनीति त चित्रलेखाको घरबाट सिकेको उसले, बब्लु गुप्ताले उसकै घरमा बसेर पढेको। तपाईँले उहाँको बुवा बब्लु गुप्ताको बुवा पद्मनारायण चौधरी जो हुन्छ नि त्यहाँको नेता, उहाँको घरको छेउमा उहाँको काठको मिल थियो क्या। पद्मनारायण चौधरी जहाँ गए पनि बाइकमा चाहिँ उहाँले बोकेर जानुहुन्थ्यो क्या उहाँको बुवाले। 10 वर्ष लगातार लगभग 10 वर्षको राजनीतिमा सधैँ पदम बाबुलाई बोकेर हिँड्ने को थियो त भन्दाखेरि बब्लु गुप्ताको बुवा थिए। अब त्यो साइनो देखेर अब बब्लु गुप्ताले त्यति भोट ल्याइदिन्छ भने अरू हार्नेले के गर्यो भने पद्मनारायण चौधरी पनि कारवाही गर भन्यो, चित्रलेखा त यहाँ थियो, चित्रलेखा श्रीमानलाई पनि कारवाही गर भन्यो। अब यो के हो त भन्दाखेरि अहिले त लहरै चलाएको थियो नि त रासोपाको त। त्यो रिलेसन जब बुझ्छ नि मान्छेले, अनि भित्र ए यो रिसिभीले गरेको रहेछन् भनेपछि चित्रलेखा यादव त बब्लु गुप्ता जितेको खुसी छ, मैले कम्तीमा घरमा बसेर राजनीति सिकेको थियो भन्ने भयो नि त होइन र। पछि राजनीति आफ्नो ठाउँमा छँदैछ। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि तपाईँले अहिले शेरबहादुर देउवाको क्षेत्रमा जसले घन्टीले जित्यो नि त्यो मानिसले पिएचडी कहाँ गरेको भने बुझ्नुहोस् त, जवाहरलाल नेहरू युनिभर्सिटीमा गरेको। हेर्नुहोस् है, भनेपछि जवाहरलाल नेहरूमा स्कलरसिपमा पिएचडी गर्न जाने मान्छे कस्ता हुन्छन् नेपालको भने बुझिरहनु भएकै छ,
बुझेको छ डाक्टर साहब, त्यतातिर धेरै गहिरिनु परेन।
बुझेको छ नि सबै त, गर्नु परेन त। अब यति भइसकेपछि अब यो राजनीति हामीले यो पार्टी त्यो पार्टी भने तिमी त्यो पार्टीमा जाऊ, तिमी त्यो पार्टीमा जाऊ, तिमी त्यो पार्टी, कहिलेकाहीँ हामी कबड्डी खेल्छौँ नि, के के गर्छौँ नि त, तिमी त्यो ग्रुपमा जाऊ, त्यो ग्रुपमा जाऊ, त्यो ग्रुपमा जाऊ भनेर भनिदिएको मात्रै हो विदेशीले। यी सबै मान्छे जुनसुकै पार्टीको भए पनि घुमिफिरी कि तिनीहरू कोही भारतीय, कोही चाइनिज, कोही अमेरिकन, यति बिचकै मान्छेहरू त छन्। यताबाट धकेर उता गएर छिर्छन्, उता गएर ढोकाएर उता छिर्छन्, त्यही तिनवटाको रोजाइ चल्छ। त्यसैले गर्दा हाम्रो राजनीति तपाईँले अब कहाँ जान्छ भन्दाखेरि हाम्रो राजनीति कहीँ जाँदैन, सरक्क छ। बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै दलाई लामाले शुभकामना दिए भने, बधाई दिए भने अब यो कोर्स दलाई लामालाई यहाँ पुनर्जन्म गराउने भन्ने जाने भयो भने बुझ्नुहोस्। अब त्यो अहिले भइसक्यो, त्यसपछि पछि कुरा गर्नु। दोस्रो, ग्रेटर नेपालको नक्सा पछि राखेको थिएँ, म ग्रेटर नेपाल बनाउँछु भन्यो भने नेपाल फिजीकरण हुन्छ, किनभने 6 करोड जनता 3 करोड छन्, ग्रेटर नेपाल भने 6 करोड इन्डियन थपिन्छन्, अनि 9 करोडमा भोट भयो भने त अनि जाने त इन्डियन नै हो फेरि, होइन? त्यसो भइसकेपछि के हुन्छ नि, अबको पाइलो, अबको प्रधानमन्त्रीको भने तपाईँ लगभग फिक्स भएका बालेन्द्रजीले को पाइलो कुन स्टेपमा अगाडि बढ्छ त्यसको अनुसार नै नेपाल फिजीकरण हुन्छ अथवा नेपालको सिमाना सानो भएर तिब्बतमाथि आइ लाग्नको लागि, जाई लाग्नको लागि, दलाई लामाको लागि उर्वर भूमि हुन्छ। यो दुईटा मध्ये केही हुन्छ, तेस्रो चाहिँ केही हुनेवाला छैन फेरि, यति चाहिँ बुझ्नुहोस्।
डाक्टर साहब, अर्को कुरा, देउबा अब नेपाल छोडेका हुन् भन्ने खालको तर्क छ। देउबा समूहले बैठक बोलाइरहेछ यहाँ, तर देउबा चाहिँ सिङ्गापुरबाट हङकङतिर जानुभयो भन्ने खालको कुराहरू आइराखेको छ। अब उहाँ फर्किनुहुन्न, उहाँ चाहिँ अब नेपालबाट बाहिरिनु भएको हो भन्ने कोणबाट बहस गर्नेहरू पनि छन्। उहाँ निर्वाचन बहिष्कार गरेर जानुभयो। अब शेरबहादुर देउबा फर्किने सम्भावना कति हो, के देख्नुहुन्छ यो उहाँको?
उहाँ निर्वाचन बहिष्कार गरेर गएकै होइन। उहाँको घरमा गाउँमा कसैले भोट हालेन उहाँको परिवारले, पहिले त्यो हेर्नुहोस्। उहाँले बहिष्कार गरेको भए त्यो टोलमै एउटा वार्डमै भोट गिर्दैन थियो। जसरी जयकृष्ण गोइतले बहिष्कार गर्थे एउटा वार्डमै भोट गिरेन, सिके राउतले बहिष्कार गरे एउटा वार्डमै गिरेन, दार्चुलामा एउटा टोलले बहिष्कार गर्यो त्यहाँ पनि भोट गिरेन, होइन? भने उसले बहिष्कार गरेको भए त त्यो टोलमा भोटै गिर्दैन थियो, त्यति पावर त छ नि उनको। तर के छ भने उसले बहिष्कार गरेको होइन, उनी उपचार गर्न गएको हो। तपाईँले भन्नुभयो अब यता आउने होइनन् कि भनेर, मैले के देखेको छु भनेदेखि उनी नआउने कुरा आउँदैन, आउँछन्। किनभनेदेखि उनलाई नियमित महाधिवेशनको अध्यक्ष भएर भाषण गर्नु छ, नियमित महाधिवेशनको अध्यक्ष भएर भाषण गर्नु छ, अनि बल्ल छोड्नु छ, त्यो वचन पुरा गर्नु। अरूले वचन पुरा गर्दैन थियो अरे पहिले पहिले, तर शेरबहादुर देउवाले वचन पुरा गर्ने मान्छे चाहिँ हो भनेर धेरैले भनेका छन् क्या। त्यो वचन पुरा गर्न पनि शेरबहादुर देउवा अब उनी वैशाखमा हुने कहिले गर्छन् यिनीहरूले नियमित महाधिवेशन, त्यो महाधिवेशनमा सभापतिको हैसियतले भाषण गर्न उनी आउँछन् र उनलाई आउने वातावरण क्रिएट गरिदियो भने काङ्ग्रेसलाई भलाइ पनि हुन्छ है। फेरि काङ्ग्रेस एकजुट भएको देखिन्छ, तर होइन तिनलाई कहाँ यहाँ दिने भन्नुहुन्छ भनेदेखि चाहिँ काङ्ग्रेस भाँडाकुटी खेले जस्तो हुन्छ, काङ्ग्रेस मजदुर किसान पार्टी जस्तो अवस्थामा पछि पुग्न सक्छ।
हवस् डाक्टर साहब, यी समग्र धेरै जिज्ञासाहरू जोडेर तपाईँसँग कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।